नक्षत्रपछि हामी बारको कुरा गर्छौँ। आकाशमण्डलमा रहेका ग्रहहरू शनि, गुरु, मङ्गल, रवि, शुक्र, बुध, चन्द्रमा, यो सातवटा ग्रहबाट चाहिँ सातवटा बारको नाम राखिएको छ। रविबाट आइतबार अथवा रविबार पनि भनिन्छ, त्यो नाम राखिएको हो भने चन्द्रमाबाट सोमबार, मङ्गलबाट मङ्गलबार, बुध ग्रहबाट बुधबार, गुरु अथवा बृहस्पतिबाट गुरुबार अथवा बिहिबार, शुक्र ग्रहबाट शुक्रबार र शनि ग्रहबाट शनिबार, यसरी सातवटा ग्रहबाट सातवटा बारको नाम राखिएको छ। तपाईहरूलाई थाहा छ ज्योतिषमा चाहिँ पृथ्वी केन्द्रित सिद्धान्तको अध्ययन गरिन्छ अथवा पृथ्वीबाट जुन ग्रहहरू नजिक छ त्यो अनुसार चाहिँ ग्रहको दूरी निर्धारण गरिन्छ र पृथ्वीबाट सबभन्दा नजिकको चन्द्रमा, बुध, शुक्र, रवि, मङ्गल, गुरु, शनि, यसरी चाहिँ ग्रहहरू रहेको छन्। बारहरू पनि दुई किसिमका हुन्छन्, शुभ र अशुभ बारहरू। शुभ बारहरूमा गुरु, सोम, बुध, शुक्र पर्छन् भने अशुभ बारहरूमा मङ्गल, रवि र शनिबार पर्दछन्। कुनै पनि शुभ कार्यको लागि शुभ बार सर्वश्रेष्ठ मानिन्छ। प्रत्येक बारको स्वामी उसैको अधिपति हुन्छ। आकाशमा अवस्थित भूचक्रको 360 अंश अथवा डिग्री 108 भाग निश्चित गरिएको छ। सम्पूर्ण भूचक्रलाई 12 राशिमा भाग लगाइएको छ। अत 30 अंश वा 9 भागको एक राशि हुन्छ। 12 राशिको नाम यस प्रकार रहेको छ: मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। पूर्ण भृगु संहिताको पहिलो भाग यति नै। दोस्रो भागमा हामी राशिको प्रकृतिबाट सुरु गर्नेछौँ। तपाईहरू ज्योतिष सिक्न चाहनुहुन्छ भने यो पूर्ण भृगु संहिताको चाहिँ पहिलो भागदेखि सम्पूर्ण भाग नछुटाइकन हेर्नुभयो भने तपाईहरूले राम्रोसँग फलादेश गर्न सक्नुहुनेछ। यदि तपाईहरूलाई पनि यो किताबको PDF चाहिन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर रहेको छ, मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ।